भरपर्दो आम्दानी र स्वरोजगारका अवसर नहुँदा दैनिक घर खर्च चलाउन समेत समस्या हुने गरेको स्थानीय बोटे समुदायको गुनासो छ। केही वर्ष अघिसम्म कालीगण्डकी नदीमा डुङ्गा तारेर जीविकोपार्जन गर्दै आएका उनीहरूको परम्परागत पेसा अहिले पूर्ण रूपमा बन्द भएको छ। नदीमाथि झोलुङ्गे पुल तथा पक्की पुल निर्माण भएपछि डुङ्गा तार्ने काम विस्थापित बनेको हो। डुङ्गा पेसा बन्द भएपछि माछा मारेर जीवन निर्वाह गर्दै आएका बोटे समुदाय अहिले त्यो पेसाबाट समेत विस्थापित हुने अवस्थामा पुगेका छन्। जलवायु परिवर्तनको प्रभाव, कालीगण्डकी नदीमा घट्दो जलसतह तथा नदीमा करेन्ट र विषादी प्रयोग गरेर माछा मार्ने प्रवृत्ति बढेपछि नदीमा माछा पाइन छाडेको उनीहरूको भनाइ छ। यसले समुदायको मुख्य आम्दानीको स्रोत नै ठप्प जस्तै बनेको छ।
कता कता के के हो के के हो, केही कुरा खाँचो थियो, केही माग्दा पनि पाइन्न। फ्रीमा बत्ती बाल्न पाउँछु भने आश गऱ्यो, आश गर्नु मात्रै भयो, झन् झन् धेरै पैसा माग्छन्। मलाई त्यतिमा मलाई मन दुखेको। खानाकुरा त अब यस्तै छ, के गर्नु, कसले के टिठायो कसले हेर्छन् र सफा छौँ। अब पैसा दिए पैसाको के चाहना हुने के अरे, अब हेर्छन् जम्मैभन्दा पुच्छरमा हामी छौँ के अरे।
हाम्रो यो पक्का हुनु पऱ्यो बाटो। यो कोइन्डोर हो, सुर्खेत जाने गैँडाकोट जाने बाटो यो हो, यो हामीलाई चाहियो। अरू दोस्रो चाहिँ कालीपाडा आउने जाने पक्की पुल हुनु पऱ्यो, मटेर पुल।
स्थानीय सरकारले बोटे समुदायका पुरुष, युवा तथा महिलालाई लक्षित गरी उद्यमशीलता र स्वरोजगारसँग जोडिएका सिपमूलक तालिम सञ्चालन नगरेको समुदायको आरोप छ। प्रदेश सरकारले समेत उनीहरूको आवश्यकता र माग अनुसार स्वरोजगारमूलक कार्यक्रम सञ्चालन गर्न नसकेको उनीहरूको गुनासो रहेको छ।
अब सरकारले त हामीलाई यो गरिब कुरालाई बरु एउटा टुक्रा टुक्री जग्गा दिएछ, खनी खसी गरेर खानु हुन्थ्यो। अब यहाँ त्यस्तो जग्गा पनि छैन, फालिया जग्गा पनि छैन, अन्त जानु सकिन्न। डराउने छेरो जातिको बोटेको जात गन्डाइ छ भने त्यो भ्यागुता पनि रह फेला पारेर त्यही रहमा फुङ्गाल्छ। त्यस्तै बोटेको जातिको गन्डैतिर फुङ्गाल्ने हो, पौड्न जाने, जाल फिजाउने, माछा मार्ने, बल्छी राख्ने, त्यो माथि एउटा सिरा ल्याएर।
2078 सालको जनगणना अनुसार पाल्पा जिल्लामा बोटे समुदायको जनसङ्ख्या 578 जना रहेको छ। तर निर्वाचनको समयमा बाहेक अन्य समयमा यो समुदायको उत्थान, संरक्षण र समृद्धिका विषयमा पर्याप्त बहस नहुने स्थानीयको भनाइ छ। परम्परागत सिप संरक्षण, नयाँ उद्यम विकास तथा स्वरोजगार सिर्जनाका लागि तिनै तहका सरकारले विशेष ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। एमएस समाचारको लागि पाल्पाबाट भरत शर्माको रिपोर्ट।